नमस्कार। टिमाई संसारमा सम्पूर्ण दर्शक र श्रोतावृन्दलाई न्यानो अभिवादन र हार्दिक स्वागत छ। कार्यक्रम खोजी प्रतिभाको लिएर आज हामी गाउँ पसेका छौँ। आज हामी कन्काई नगर नगरपालिका वडा नम्बर 3 मा छौँ। वडा नम्बर 3 मा एकजना साधकको घर निवासमा आएका छौँ। एउटा यस्तो साधक जसले सम्पूर्ण जीवन शिक्षण पेसामा व्यतीत गर्नुभयो र सारा जीवन अक्षरहरूसँग खेलेर उहाँले आफ्नो जीवन पद्धतिलाई निर्माण गर्नुभयो, विनिर्माण गर्नुभयो। ती व्यक्तित्व सादा जीवन उच्च विचारका धनी हुनुहुन्छ। पुरानो पिँढीका एकजना नायक हुनुहुन्छ जसका पाँच पाँचवटा महाकाव्य छन्, शोक काव्यहरू छन्, खण्डकाव्यहरू छन् र पूर्वी नेपालको एउटा प्रतिष्ठित र प्रबुद्ध नागरिकको घर निवासमा हामी आएका छौँ। म चन्द्र भण्डारी, क्यामेरामा साथ दिनुभएको छ मनोज सिटौलाले। ती व्यक्तित्वको नाम हो मित्र प्रसाद दाहाल। महाकवि मित्र प्रसाद दाहाल भनेर उहाँ सुविख्यात हुनुहुन्छ। पूर्वी नेपाल झापामा कन्काई नगरपालिकामा बसेर पनि नेपाल र भारतमा एउटा प्रभाव दिन सक्ने ताकत र हैसियत भएको एउटा साधक, एकजना लेखक, एकजना कविको घरमा हामी छौँ। अब सबभन्दा पहिले म उहाँलाई स्वागत गर्छु र अरू थप कुराकानीसहित उहाँका काव्य रचनाका बारेमा छलफल गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
स्वागत छ, मेरो पनि धन्यवाद छ।
धन्यवाद छ। जुनसुकै कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि हामी सम्बन्धित व्यक्तिका पितृ वा सो घरमा रहनुभएका विभूतिहरूलाई सम्झना गर्छौँ, उहाँको तस्बिरमा फुलमाला अर्पण गर्छौँ, सम्मान गर्छौँ, आदर गर्छौँ, अभिनन्दन गर्छौँ र कार्यक्रमको आरम्भ गर्छौँ। सबभन्दा पहिले म यहाँका पितृलाई फुल अर्पण गरिदिन म सादर अनुरोध गर्दछु। धन्यवाद छ। आसन ग्रहण गरौँ। उहाँका ममतामयी आमा हुनुहुन्छ र उहाँकी जीवन साथी पनि हुनुहुन्छ। आज यस कार्यक्रममा हामी एउटा ठुलो भिड भडक्कामा छैनौँ। आजका हाम्रा प्रबुद्ध लेखक र साधक मित्र प्रसाद दाहालसँग छौँ, उहाँका सुपुत्रसँग छौँ, उहाँकी प्यारी बुहारीसँग छौँ, मित छोरासँग छौँ र एकजना गीतकारसँग बसेर आज हामी छलफल गर्दैछौँ। म बस्ने अनुमति चाहन्छु। मित्र प्रसाद दाहाल, तपाईँ सन्चै हुनुहुन्छ नि?
सन्चै छु। यतिखेर चाहिँ अलिकति 84 वर्षको वृद्ध भएँ।
वृद्ध हुँदैन नि, मन त वृद्ध भएको छैन नि।
84 वर्षलाई मन त छैन, मन त अझै
जबसम्म मन वृद्ध हुँदैन मान्छे वृद्ध हुँदैन।
हजुर।
अहिले पनि तपाईँ लेख्दै हुनुहुन्छ,
म एउटा महाकाव्य लेखेर तयार गर्दैछु।
तयार गर्दै। कसरी तपाईँ वृद्ध हुनुभयो?
हजुर हजुर
वृद्धको परिभाषा अलिक फरक छ। जो अशक्त छ, जो अपाहिज भएर बस्यो, जसको मन पनि मर्यो, ती मानिसहरू वृद्ध हुन्।
हजुर हजुर
तपाईँले त झापामा बसेर, कन्काई नगर सुरुङ्गामा बसेर यति धेरै महाकाव्य लेख्नुभयो, शोक काव्य लेख्नुभयो, कविता कृति दिनुभयो, कथा प्रकाशन गर्नुभयो।
हजुर हजुर
सारा जीवन र सारा वंश तपाईँले शिक्षण पेसामा आरम्भ गर्नुभयो।
हजुर हजुर
तपाईँ एकदम जवान हुनुहुन्छ, लक्का जवान हुनुहुन्छ। तपाईँको 84 वर्ष, सयौँ वर्ष नागेर जाओस्, हामी यो कामना गर्छौँ है।
हजुर हवस्।
यहाँको जन्म कति साल र कहाँ भयो?
मेरो जन्म 1996 सालमा भएको हो, तर विक्रम सम्वत 1996 सालमा।
विक्रम सम्वत 1996 सालमा।
त हाम्रो पिताजीहरू शान्तिनगरबाट आसाममा पनि हजुरबाले व्यवस्था मिलाउनु भएको रहेछ उदालगुडी दरङ जिल्लामा। त्यहाँ मलाई लिएर जाँदा म चाहिँ त्यहाँ जन्मिएछु
भने तपाईँका पुर्खा हुनुहुन्थ्यो झापाको, पूर्वोत्तर झापाको शान्तिनगरमा, अनि पिता पुर्खाहरू भारतको असममा जानुभयो।
शान्तिनगरमा। असममा जानु होइन, जानु भएन, यता र उता दुईतिरै गर्दै हुनुहुन्थ्यो।
तपाईँको जन्म भारतको असममा भयो। दुईतिर, यता पनि घर थियो, यता नागरिकता थियो, यताको नागरिक हुनुहुन्थ्यो र उता काम विशेषले जानुभयो।
नागरिकता हजुर जानुभयो।
तपाईँको जन्म कहाँ भयो?
मेरो जन्म उदालगुडी जिल्लाको उत्तरपट्टि एउटा बान्दरगुडी बाधागाउँ भन्ने छ, अब त्यहाँ म जन्मिएछु।
त्यहाँ जन्मिनु भयो,
हजुर, मेरो दाजु दिदीहरू सबै शान्तिनगरमा जन्मिए, म चाहिँ त्यहाँ जन्मिन पुगेछु।
त्यहाँ पुग्नुभयो।
हजुर हजुर
शान्तिनगरको दाहाल परिवार भनेपछि नेपालको पहिलो लहरका एन्थ्रोपोलोजिस्ट डाक्टर प्राध्यापक डिलीराम दाहाल
हजुर, यो मेरो काकाको छोरो हो।
काकाको छोरा, त्रिभुवन विश्व
हजुर, म जेठाको छोरो, ऊ कान्छाको छोरो।
दाजुभाइका छोरा तपाईँहरू होइन?
दाजुभाइका छोरा।
नेपालका बहुचर्चित एकजना एन्थ्रोपोलोजिस्ट भनेर नेपालले चिन्ने गर्छ।
हजुर
ती व्यक्तित्वको जन्म शान्तिनगरमा भयो र तपाईँहरू भाइ भाइका छोरा हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
तपाईँको उमेर कति समयसम्म त्यहाँ बित्यो भारतको असममा?
म त्यहाँ जन्मिएपछि मेरो मावलीहरू चाहिँ आसामको बिहाली बटियामारी भन्ने ठाउँमा जानुभएको रहेछ। पिताजी त्यहाँ गएर खसेपछि एउटा पारिवारिक एउटा खिचातानी जस्तो भयो। त्यो गर्दाखेरि आमाले म रोगी पनि भएकोले मलाई बचाउनको लागि त्यो बिहाली भन्ने ठाउँमा पुर्याउनु भएछ। म त्यहाँ नै प्राय मेरो शिक्षा दीक्षा चाहिँ आसामिज भाषामा नै भएछ।
आसामिज भाषामा।
त्यहाँ म 10सम्म पढ्दा पढ्दै त्यो ब्रह्मपुत्रले मामाहरूको पनि लथालिङ्ग भएपछि फेरि नेपालमै शान्तिनगरतिरै फर्किएँ। आमाले मलाई लिएर आउनुभयो। अनि त्यस पछाडि पनि म पढ्नको लागि, संस्कृत पढ्नको लागि आसाम नै गएँ। आसामबाट राकाचन्द्र संस्कृत महाविद्यालयबाट मध्यमासम्म पास गरेँ। त्यहाँबाट मुनिकुलाश्रम वैदिक महाविद्यालय गुवाहाटीबाट मैले शास्त्री गरेँ आसाम संस्कृत बोर्डबाट। अनि त्यस पछाडि म आएपछि दिल्ली राज माध्यमिक विद्यालयमा शिक्षक हुन पुगेँ झापामा। झापामा पुगेपछि ती मेरो वैवाहिक सम्बन्ध भयो इलामको फुदुक शान्ति डाँडा भन्ने ठाउँमा डमरू बल्लभ गौतमजीकी कान्छी छोरीसँग। त्यस पछाडि म लगभग 30 वर्षसम्म 2025 साल भदौ 2 गतेदेखि 2055 सालसम्म असौजसम्म म त्यहाँ बसेँ। अनि मलाई चाहिँ शिवगञ्जको भानु माध्यमिक विद्यालय लालजोडामा सरुवा भएँ। त्यहाँबाट मैले त्यहाँ बसेर एउटा प्रमदबरा भन्ने खण्डकाव्य लेखेँ। यद्यपि महाकाव्यको प्रमदबरा त्यो महाकाव्य कोटिकै रहेछ, तर मैले काठमाडौँमा ज्वाइँहरूलाई गर्न दिएपछि त्यहाँ खण्डकाव्य भनेर लेखिएछ।
प्रमोदद्वारा।
अब साथीहरूले तैँले निवारण गर्न बिर्सिस् भनेर।
म ती पुस्तकहरू लिएर आउँछु। भनेपछि काठमाडौँमा यहाँले प्रकाशन गर्दाखेरि प्रकाशनमा गल्ती हुँदा त्यो चाहिँ खण्डकाव्य भनेर आयो।
हजुर, प्रमदबरा, हजुर हजुर हजुर, प्रमदबरा भन्ने यसलाई चाहिँ दैवज्ञ राज नेउपानेजीले यसको सम्मति लेख्नु भएको छ।
यो तपाईँको प्रमदद्वारा होइन?
अब त्यस पछाडि त्यहाँ एकजना डम्बर घिमिरेजीले चाहिँ राष्ट्रिय हास्य व्यङ्ग्य महोत्सव भनेर चाहिँ कार्यक्रम गर्नुभएको थियो। त्यहाँ हास्य व्यङ्ग्य र प्रज्ञा प्रतिष्ठानको संयुक्त हुँदाखेरि तत्कालीन सदस्य सचिव प्रज्ञा प्रतिष्ठानका तुलसी भट्टराईज्यूबाट यो विमोचन भयो नेपालबाट।
लोकार्पण भयो।
त्यसपछि म अवकाश पाएपछि, मावि द्वितीय श्रेणीमा अवकाश पाएपछि यहाँ 61मा माताजी परलोक हुनुभयो
विक्रम सम्वत 2061 सालमा।
विक्रम सम्वत 2061 सालमा। त्यस पछाडि म 2064 सालमा प्रभावित भएर दुईटा युगल महाकाव्य चन्द्रहंस महाकाव्य र श्रीवत्स महाकाव्य लेखेँ।
हजुर,
त्यो चाहिँ अब कञ्चनजङ्घा एफएमबाट नै विमोचन भयो। त्यो विमोचनमा यहाँ पनि प्रत्यक्ष हुनुहुन्थ्यो
यसलाई यहाँले यसलाई देखाइदिनु होला। आज हामी यसको पनि यो विमोचन त भइसकेका कृति हुन्, तर यसलाई सार्वजनिक गर्छौँ हामी यहाँ पनि।
चन्द्रहंस।
मित्र कविता कुञ्ज पनि यहाँ छ।
अनि अब त्यसलाई वाणी प्रकाशन विराटनगरले मलाई सम्मान पनि गर्यो। अब त्यस पछाडि आएर चाहिँ 66मा मेरी धर्मपत्नी ताराको देहावसान भयो। त्यसमा म शोक सन्तप्त भएर एउटा तारा शोक काव्य लेखेँ। अनि त्यस पछाडि धेरै वर्ष यो पारिवारिक अलिकति खिचातानी भएको हुनाले मैले जम्मै 7-8 वर्ष जति मैले काव्य लेखिनँ। त्यहाँ कञ्चनजङ्घा एफएमबाट मेरा कविताहरू प्रचार भए, अन्तर्वार्ताहरू भए, त्यो कविताहरू लेखहरू चाहिँ चलिरहे, अन्तर्वार्ताहरू भइरहे।
भए।
त्यस पछाडि 2074मा मैले सामाजिक महाकाव्यको रूपमा मल्लिका महाकाव्य लेख्न पुगेँ। त्यसमा चाहिँ यी कन्काई प्रतिभा प्रतिष्ठानबाट विमोचन भयो। अनि त्यहाँ रुद्रगौरी अम्बिकावली श्री प्रतिष्ठानले मलाई सम्मान पनि गर्यो। अब त्यस पछाडि 74मा त्यो लेखेपछि 75मा मैले मित्र कविता कुञ्ज र परिवर्तन कथा सङ्ग्रह लेख्न पुगेँ। त्यो पनि कन्काई प्रतिभा प्रतिष्ठानमा नै विमोचन भयो। त्यस पछाडि 66मा मैले माताजीलाई सम्झिएर मैले एउटा आमा महाकाव्य लेखेँ।
आमा महाकाव्य लेख्नुभयो।
आमा महाकाव्य लेखेँ। त्यो चाहिँ एउटा ऐतिहासिक जस्तो छ। मेरो आमा जन्मिनु भएको इलामको माङचोक भन्ने ठाउँको पनि उपमा गरेको छु। अनि आमाका माइतीहरू मावलीहरू हुँदै हुँदै अनि हाम्रो वंशावलीको लिएर म कहाँ कसरी कति दुःख पाएँ, कति हन्डर खाएर अहिले कहाँसम्म पुगेँ भन्ने इतिहास पनि यसमा छ। अनि मैले त्यसमा पहिलो कवितामा मेरो शान्तिनगर भनेर पनि एउटा कविता लेखेको छु। अनि अब त्यस पछाडि म साधारण कुनै संस्थाहरूमा त्यो कविताहरू यिनीहरू लेखहरू दिँदै दिँदै गर्दै गर्दै अब त्यहाँ 2077मा हो क्यार मलाई लाल भागीरथा प्रतिष्ठानले मलाई सम्मान गर्यो। त्यहाँ दाइजनमा त्यहाँ हजुर पनि उपस्थित हुनुहुन्थ्यो।
झापाको धाइजनमा।
त्यसपछि आएर मलाई विभिन्न संस्थाहरू कन्काई बहुमुखी क्याम्पसले 88मा आएर चाहिँ मलाई सम्मान गर्यो। त्यहाँ 78मा आएर अनि त्यस पछाडि आएर चाहिँ त्यो 79मा आएर चाहिँ दिल्ली राज माध्यमिक विद्यालयले मलाई अभिनन्दन गर्यो।
78मा आएर।
अब त्यस पछाडि म 84 चैत 8 गतेदेखि 84 वर्ष टेकेछु। अनि मेरा छोराछोरीहरूले अलिकति उत्साहित भएर यहाँ नातिको व्रतबन्ध पनि थियो, यो घरको वास्तु पनि यो बाहिर भएको हुनाले गरेको थिएन। अनि त्यसको साथसाथै मेरो 84 पनि गरेँ। 84 गरेपछि म प्रभावित भएर अनि म चाहिँ अब बुढो भएको हुनाले मैले ईश्वर आराधनातिर पनि आध्यात्मिक चिन्तनतिर पनि लागेर म श्रीमद् भागवत प्राय एक एक अध्याय दैनिक पढ्थेँ। त्यो प्रभावित भएर तृतीय स्कन्धमा मैले चाहिँ ब्रह्मर्षि कर्दम र देवहूति लाई को गर्भमा जन्मिनु भएको कपिल देवको रूपमा भगवान् विष्णुले जो मातालाई चाहिँ साङ्ख्यशास्त्र जुन उहाँले आशीर्वाद दिएर चाहिँ उहाँले चाहिँ जुन ज्ञान दिनुभएको थियो, त्यो ज्ञानमा प्रभावित भएर मैले देवहूति महाकाव्य एउटा 17 सर्गमा लेखेको छु। अनि मैले कतिपय त्यहाँ परिशिष्टमा गायत्री शब्दहरूको गायत्रीको पनि व्याख्या गरेको छु त्यहाँ। अनि त्यो पुस्तक चाहिँ मैले कम्प्युटर गरिसकेर मेरो मित्र छोरो अब गोपाल कोइराला यहीँ उपस्थित छन्, उनले कम्प्युटर गरिसकेर अनि कोमल प्रसाद पोखरेलज्यूमा र जीवनाथ सुवेदीज्यूमा चाहिँ मैले यो कन्काई प्रतिभा प्रतिष्ठानका विज्ञहरूलाई यो भूमिकाहरू शुभकामनाहरू लेखिदिनुहोस् भनेर उहाँलाई दिएको छु। उहाँहरूले मलाई फिर्काउनु भएको छैन। अब त्यो फिराएपछि चाहिँ प्रकाशन गर्ने तयारीमा छु। र अहिले म त्यो दशमीको दिन अलिक निकै बिमारी पनि भएँ र मलाई एक रात बिएमसी हस्पिटलमा पनि छोराहरूले लगेर राखे र अहिले त्यसबाट पनि म आरोग्य भएर स्वस्थ लाभ गरिरहेको छु।
स्वस्थ लाभ गरिरहनु भएको छ। यति धेरै कृति उत्पादन गर्ने, गाउँमा बसेर कृति उत्पादन गर्ने, सारा जीवन र बैंस शिक्षण सेवामा समर्पण गर्ने एकजना प्रबुद्ध नागरिक, प्रबुद्ध लेखक भनेर हामी उहाँलाई चिन्छौँ। लेखक मात्र होइन, एउटा महाकविको रूपमा उहाँ सुपरिचित हुनुहुन्छ। तर अहिलेको समय र परिस्थिति, समय सापेक्षिक रूपबाट जुन आडम्बर, जुन ढर्रा, जुन नचाहिँदा कतिपय बकवास पनि गरेर आफूलाई स्वनामधन्य कवि लेखक हुँ भन्नेहरूले पनि आफूलाई स्थापित गर्ने अभ्यास गर्छन्, ती कोरा कल्पनाका कुराहरू हुन्। तर यथार्थमा भुइँ मान्छेको रूपमा भुइँमा उभिएर भुइँको संसारलाई उजागर गर्ने र एउटा प्रबुद्ध नागरिकको हैसियतलाई कायमै राखेर महाकविको रूपमा स्थापित गर्ने मित्रप्रसाद दाहाल जस्ता नागरिकहरू यो मुलुकमा भइदिएदेखि भाषा साहित्यको उन्नयन, विकास र विन्यासमा कति ठुलो एउटा जग उठ्ने थियो होला, यो कल्पनाको कुरा हो। गाउँमा बसेर यति धेरै मेहनत गर्ने यस्ता साधकहरूलाई सरकारले देख्नुपर्छ, सम्बन्धित निकायले देख्नुपर्छ। यद्यपि उहाँ सम्मानित हुनुहुन्छ, अभिनन्दित हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट उहाँ पूज्य पनि हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। यस अर्थमा हामी खुसी छौँ र नै गाउँमा छोपिएर बसेका साधकहरूलाई उजागर गर्ने हाम्रो अभियान अन्तर्गत टिमाई संसार आज मित्रप्रसाद दाहालको घर निवासमा आएको छ। हामी उहाँलाई उत्साह दिन्छौँ, हामी उहाँलाई प्रेरित गर्छौँ। अझ लामो समयसम्म जीवन्त रहेर, जीवित रहेर धेरै कृतिहरू नेपाली भाषा साहित्य र वाङ्मयको क्षेत्रमा उहाँले भूमिका खेलिदिनुहोस् भनेर आग्रह अनुरोध गर्न पनि हामी यहाँ आएका छौँ। मैले केही चर्चा गरेँ, तपाईँ प्रबुद्ध हुनुहुन्छ, लेखिरहनुहुन्छ, साधनामा लीन हुनुहुन्छ, तर तपाईँ डटफट गर्नुहुन्न।
हजुर। हजुर
अहिले एउटा डटफटको एउटा प्रवृत्ति पनि विकास भएको छ, त्यो लेखकहरूमा छ, राजनीतिक दलका कार्यकर्ता नेतामा छ, साधकहरूमा छ, छिट्टै अलिकति सिकेर धेरै जानेको अभिनय गर्नेहरूको हुलभित्र छ।
हजुर हजुर
तपाईँ त्यो हुलमा हुनुहुन्न।
हजुर।
कस्तो लाग्छ मैले यसो भनिरहँदा?
अब त्यो भनेको अब त्यो मैले सेवा गर्नु हो। साहित्य मैले लगभग 34 वर्षसम्म माध्यमिक विद्यालयमा बसेर शिक्षण सेवा गरेँ। त्यसपछि आएर अहिले उत्तरार्धमा चाहिँ यो अब के अरे अवकाशको समयमा पनि म अविश्रान्त भएर चाहिँ काव्य लेखिरहेको छु। त म कस्तो छु के छु भन्ने कुरा त त्यो विज्ञहरूले समालोचकहरूले मूल्याङ्कन गर्ने हो। म ठुलो छु, म यस्तो छु भनेर मैले आफू
तपाईँ आफू भन्नुहुन्न, त्यो विद्वत जनको मर्म नै यही हो।
हजुर।
तपाईँ किन लेख्न प्रेरित हुनुभयो? तपाईँलाई केले प्रेरित गर्यो?
अब त्यो मैले अब म त जीवनभरि शिक्षण संस्थामा बसेँ होइन, शिक्षण सेवा गरेँ।
प्रेरणाको स्रोत केलाई ठान्नुहुन्छ? शिक्षाको सेवा गरेँ,
तर म यस्तो ठाउँमा हुर्किएछु जहाँ चाहिँ विष्णुलाल उपाध्याय जस्तो विज्ञ एकजना त्यहाँ हुनुहुन्थ्यो, अहिले सांसद पनि भएर बित्नुभयो।
14 वर्षसम्म उहाँ असम विधानसभाको सदस्य भएर जानुभयो, प्रबुद्ध लेखक हुनुहुन्थ्यो।
हजुर सदस्य जहाँ उहाँकी श्रीमती अन्नपूर्णा बाइदेव दिदीलाई बाइदेव भन्छन् गुरुआमालाई पनि, तिलरूपा बाइदेव भन्ने मेरो सानीमा हुनुहुन्थ्यो। उहाँहरूसँग डोरिएर मैले आसामी भाषामा क ख पढेँ माझगाउँमा बसेर। अनि त्यस्तो विज्ञहरूको उसमा बसेपछि मलाई धेरै नै शिक्षा सम्बन्धी म त्यति लामो शिक्षा लिन नसके पनि प्रभावित भएँ। अनि मैले चाहिँ त्यसरी उहाँहरूको उसमा चाहिँ मैले बङ्गाली भाषाका साहित्यहरू पनि पढ्ने मौका पाएँ। त्यसरी मेरो एकजना दाजु हुनुहुन्थ्यो यो कल्याणको ग्राहक गीता प्रेसको, अनि उहाँ त्यहाँ विशेषाङ्कहरू पनि ठुल्ठुला आउँथे। म केटाकेटी भए पनि रमाइलो गरेर पढेँ। त्यसरी मलाई आध्यात्म चिन्तनले पनि आकर्षण गर्यो। त्यस पछाडि हुँदै हुँदै आएर पनि एउटा विषय पुरा गर भनेर बोर्ड समस्यामा हामीलाई एउटा नेपाली विषयमा मैले पिण्डेश्वर क्याम्पसबाट डिप्लोमा गर्ने अवसर पाएँ। अनि त्यसरी विज्ञहरूको सङ्गत भएको हुनाले त्यहाँ भाषा सम्बन्धी पुस्तकहरू मैले त्यो डिप्लोमा गर्दाखेरि धेरै हेर्नु पाएँ। अब लेखनाथ गुरुका, भानुभक्तजीका, अब हाम्रो चाहिँ लक्ष्मीप्रसाद देवकोटाजीका यस्ता कतिपय कविता गरेपछि उहाँहरूको प्रेरणाले होइन केही त गर्नुपर्ने रहेछ। त्यसै अब म भानुभक्त धनी भइकन क्या न यस्तो भनेर चाहिँ भानुभक्तजीले पनि लेखेको त्यस्तो पाएँ एउटा घाँसी। अनि केही त गर्नुपर्ने रहेछ, अब त्यसै बसेर के गर्ने, मैले त शिक्षण पेसामा गरेँ, अरू त म अरू पेसा मेरो छैन, म त शिक्षा सम्बन्धी नै मैले त प्रचार गर्नुपर्छ भनेर चाहिँ मैले यो साहित्य लेखनतिर साहित्यमा प्रेरित भएँ।
त्यसैबाट साहित्यमा प्रेरित भएर तपाईँ आज 84 वर्षको उमेरमा पनि लेख्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
म एकछिन पूर्व नेपालमा बसेर गीतको रचना गर्ने गीतकार हुनुहुन्छ टीका भट्टराई नेपाल, उहाँको छिमेकी हुनुहुन्छ। टीकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
कसरी बुझ्नुहुन्छ तपाईँ मित्र प्रसाद दाहाललाई? तपाईँ पनि एउटा भाषासेवी हुनुहुन्छ, गीत सङ्गीतको विकास र उन्नतिमा तपाईँ जीवन समर्पण गर्दै हुनुहुन्छ, उहाँ एउटा प्रखर साधक हुनुहुन्छ। छोटकरीमा भन्दा तपाईँ कसरी बुझ्नुहुन्छ उहाँलाई?
उहाँसँगको चिनजान हाम्रो लगभग 35-36 वर्ष भयो होइन। अहिलेसम्म एकदम राम्रो अभिभावक जस्तो लाग्छ, हाम्रो रिलेसन पनि छ। पहिला टिचिङ गर्नुहुन्थ्यो उहाँले भनिहाल्नुभयो। अलिक पछिल्लो समय जस्तो म आफू लेख्न थालेपछि मात्रै मैले उहाँको लेखनप्रति चासो राखेँ र बुझेँ। पहिला मेरो बुक विमोचन हुँदाखेरि पनि उहाँ जानुभयो जस्तो लाग्छ 56 सालमा।
पुस्तक विमोचन हुँदा
हजुर, पुस्तक विमोचन हुँदा उहाँको उपस्थिति थियो जस्तो लाग्छ, तर झापातिर तल डिल्लीराज मावितिरै थियो होला उहाँको टिचिङ पेसा।
हुनुहुन्थ्यो
यता आएको बेलै मौका परे जस्तो लाग्छ मलाई। त्यहाँदेखि चाहिँ अझ बढी चिनेँ मैले उहाँलाई। जुन लेखन अब उहाँको विषयमा त मैले के भन्नु, अब अहिले 84 वर्षकोमा हुँदाखेरि पनि निरन्तर कलम चलाइराख्नु भएको छ। उहाँबाट धेरै सिक्नुपर्छ जस्तो लाग्छ।
लाग्छ। यो गाउँ समाजमा उहाँ कतिको स्थापित हुनुहुन्छ?
राम्रो हुनुहुन्छ, अब सब कसैले नराम्रो भनेको उहाँलाई सुनेको छैन।
सुनेको छैन भने सादा जीवन उच्च विचारको धनीको रूपमा तपाईँ पनि बुझ्नुहुन्छ।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद छ टिकाजी। बुहारीसँग म कुराकानी गर्छु। यहाँको शुभ नाम के पर्यो?
तीर्था दाहाल।
तीर्था दाहाल होइन?
हजुर हजुर, जेठी बुहारी।
तपाईँ कुन बुहारी? जेठी बुहारी।
हजुर।
कसरी बुझ्नुहुन्छ बुबालाई?
बुवालाई हामी बुझ्न अब हामीले सम्मान गरेको छ, माया गरेको छ।
हामीलाई पनि आदर गर्नुभएको छ, माया गर्नुभएको छ बुवाले।
उहाँ निरन्तर लेखिरहनुहुन्छ, कति लेखिरहेको होला झन्झट भन्ने लाग्दैन नि?
लेखी होइन, त्यस्तो हामीलाई लाग्दैन, त्यस्तो लाग्दैन, लाग्दैन।
लाग्दैन, त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन, खुसी लाग्छ।
खुसी लाग्छ, खुसी लाग्छ, खुसी लाग्छ,
भने एउटा महाकविको परिवारको सदस्य हुनु पछाडि तपाईँ आफूलाई गौरव महसुस गर्नुहुन्छ?
गौरव लाग्छ। हजुर, गौरव लाग्छ, हजुर हजुर।
गौरव गर्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। यहाँका सुपुत्र हुनुहुन्छ मित्रप्रसाद दाहालजीका, नमस्कार। यहाँ कुन छोरा हुनुहुन्छ?
म जेठो छोरा, जेठो छोरा।
जेठो छोरो हुनुहुन्छ, जेठा छोरा जेठी बुहारी। म यही प्रश्न गर्छु, बुबालाई कसरी सम्झनुहुन्छ, यहाँ कसरी चिन्नुहुन्छ?
सबैभन्दा त अब मित्रप्रसाद दाहालको छोरो हुन पाउँदा गर्व महसुस हुन्छ, त्यहाँभन्दा ठुलो अब अरू के भनौँ होइन। अब बुवाको संस्कारमा हुर्क्यौँ, त्यही संस्कार छ हामीसँग। अब बुवाले लेखिरहनुहुन्छ, बसिरहनुहुन्छ, सुनाउनुहुन्छ, सुन्न पाउँदा ताजगी महसुस हुन्छ। अनि महसुस हुन्छ।
महसुस हुन्छ। असमयमै तपाईँकी आमा बित्नुभयो होइन, उहाँ पत्नी वियोगमा रहनुभयो, त्यो क्षणलाई तपाईँ कसरी सम्झनुहुन्छ?
आमा बित्नुभयो, म त त्यतिखेर मलाई त त्यो क्षण मेरो त कल्पना पनि बाहिरको छ। म वैदेशिक रोजगारमा बाहिर थिएँ। अकस्मात उहाँले टेलिफोन गर्नुभयो 11 बजे राति। कसैसँग बिलौना पोख्ने ठाउँ पनि थिएन, केही पनि थिएन परदेशमा।
परदेशमा
त्यो म त त्यो मेरो त कल्पनाभन्दा पनि बाहिरको स्थिति छ।
बाहिरको स्थिति छ। आमा भइदिएको भए, एउटा महाकविको जीवनसाथी जीवनसङ्गिनी भइदिएको भए यो घर अझ कस्तो हुन्थ्यो होला, के भन्न चाहनुहुन्छ?
त्यो त खुड्को नै रह्यो।
खुड्कुनेर। धेरै धेरै धन्यवाद छ। मित छोरो हुनुहुन्छ, यहाँको शुभ नाम के पर्यो?
हजुर, मेरो गोपाल कोइराला,
गोपाल कोइराला। यहाँको घर कहाँ पर्यो?
यहीँ नजिकै हो।
नजिकै हुनुहुन्छ।
हजुर,
तपाईँ आफ्नो मित बुवालाई कसरी सम्झनुहुन्छ? एउटा भाषासेवी, साहित्यसेवी, एउटा शिक्षाप्रेमी, शिक्षाको एउटा नायक हुनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
एउटा शिक्षासेवी र अनवरत रूपमा के अरे कलम चलाइरहने एउटा साधक।
साधक। 84 वर्षको उमेरमा उहाँले एउटा महाकाव्य फेरि पनि लेख्दै हुनुहुन्छ, जसलाई तपाईँले टाइप गर्नुभएको छ, कम्प्युटर टाइप गर्नुभएको छ होइन?
हजुर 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 हजुर।
कस्तो छ त्यो पुस्तकको आकृति? तपाईँले त अक्षरसँग खेल्नुभयो नि उहाँको यो कृति, पछिल्लो कृतिसँग
त्यसले एउटा भिन्नै किसिमको एक प्रकारको त्यो मिठास दिने खालको छ क्या।
छ
त्यो के अरे भनेको सनातनी संस्कार चाहिँ त्यो अध्ययन गर्न जसले पनि महसुस गर्छ,
भने सनातनी संस्कारको अभिव्यक्त हुन्छ त्यो पुस्तक, त्यो कृतिबाट होइन?
अभिव्यक्त हुन्छ। हजुर हजुर।
धेरै धेरै धन्यवाद छ यहाँलाई। यस्तो एउटा साधक जसले अध्यात्म चिन्तन पनि गर्नुभएको छ, भावविह्वल भएर शोक काव्य पनि रचना गर्नुभएको छ, आफ्नी आमाको सम्झनामा समेत महाकाव्य लेख्नु भएको छ र महाकाव्य लेखेर उहाँ थाक्नु भएको छैन। उमेर अहिले पनि 84 वर्षको छ। साना साना उमेरमा रचना नगर्नेहरू, कृति उत्पादन नगर्नेहरू र सृजनशील काममा नलाग्नेहरूलाई तपाईँ आफू प्रेरणाको स्रोत हुनुहुन्छ। यो नलेख्नेहरू जोसँग अनुभव छ, जोसँग जीवन छ, प्रशस्त लेख्नुपर्ने आधारहरू छ, हाम्रो समाजले लेख्नलाई प्रेरित गर्छ, नलेख्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूले पनि भरसक आफ्ना यो स्वभाव, साहित्य भनेको त स्वभाव हो होइन, आफूसँग भएका चाहिँ भावनाहरू भरसक समाजमा अरू अरू विज्ञहरूमा अथवा आफूभन्दा तलका भाइ बहिनीहरूमा उहाँहरूले अभिव्यक्त गर्नुभएदेखि समाज सुध्रिन्थ्यो होइन, समाज शिक्षित हुन्थ्यो।
सुध्रिन्थ्यो,
तर उहाँहरूले चाहिँ आफूभित्रै लुकाएर राख्नुभयो भने त त्यो उहाँहरू गएपछि आफूसँग जान्छ, अरूले त थाहा पाउँदैनन्।
पाउँदैनन्,
त्यो आफूसँग भएको भावनालाई अरूका अगाडि पनि जानी नजानी पोख्नुको नाम नै स्वभाव नै साहित्य हो। त्यो साहित्यदेखि उहाँहरू विमुख हुनुभयो भनेदेखि त संसारले चिन्दैन पनि।
चिन्दैन। संक्षिप्तमा भन्दा तपाईँको महाकाव्यहरूले के दिएको छ समाजलाई?
अब मैले त एउटा महाभारतीय रूपमा चाहिँ तिनवटा काव्य, एउटा प्रमदवरा भन्ने खण्ड काव्य पनि एउटा नारी सम्बन्धी चाहिँ एउटा जो कि नारीहरूले जसरी चाहिँ पत्नीव्रता, पुरुषहरूमा चाहिँ पतिव्रता भएर चाहिँ साधना गर्छन्, त्यसै गरी पुरुषहरूले पनि पत्नीव्रत भएर चाहिँ साधना गरेदेखि संसारमा चाहिँ नारी पुरुषको एउटा विभिन्न रूपले चाहिँ संस्कार सहयात्रा भएर जाने थियो होइन, नारीहरूको पनि सम्मान हुने थियो भनेर मैले त्यो महाभारतीय कथामा एउटा प्रमदवरा भन्ने त्यो लेखेको छु। अर्का त्यो दुईटा चाहिँ महाभारतीय कथामा चाहिँ अब एउटा श्रीवत्समा चाहिँ एउटा शनिको प्रकोप भएर चाहिँ एउटा राजाले चाहिँ त्यसरी दुःख पाएका, त्यस्तो ठुला बडाले पनि त्यसरी दुःख पाएर पनि आफ्नो अधैर्य धैर्य चाहिँ गुमाउँदैनन्। संसारमा चाहिँ त्यसरी चाहिँ समाजमा, देशमा, राष्ट्रमा पनि एउटा सेवा गरिरहन्छन् भन्ने एउटा पूर्ण राष्ट्रसेवक राजा भएर पनि देश, समाज र जातिको सेवा गर्नुपर्छ भन्ने किसिमको एउटा श्रीवत्स काव्यमा त्यो छ। अनि चन्द्रहंसमा पनि त्यसै गरी एउटा भक्ति भावनाको एउटा वैष्णवीय शक्तिको रूपमा गएर चाहिँ एउटा अनाथले पनि जीवत्यनाथोपि वने विवर्जित कृत प्रयत्नोपि गृहे विनश्यति भन्ने एउटा पञ्चतन्त्रमा छ होइन। बाबुआमा ऊ हुँदा पनि एउटा दुष्टले चाहिँ राज्य क्याप्चर गरेर ऊ गर्दा पनि हरेक गरेर मार्न खोज्दा पनि ऊ चाहिँ भगवत आराधना गरेर ऊ बचेर चाहिँ आफूलाई चाहिँ समाजमा प्रतिष्ठित गराएको त्यस्तो किसिमको एउटा चन्द्रहंस भन्ने आध्यात्मिक काव्य त्यहाँ छ। अब त्यस पछाडि मैले मल्लिका, मलाई एकजना विद्वानले तपाईँ पनि हुनुहुन्थ्यो यो चन्द्रहंस र श्रीवत्स प्रकाशन गरेका ठाउँमा एकजना विद्वानले चाहिँ अब म नाम नभनौँ, अनि पनि रामको कथा लेख्ने, अनि पनि कृष्णको कथा लेख्ने, अनि पनि त्यस लेख्ने, त सामाजिक कथा नलेखे पो हुन्छ त भनेर चाहिँ मलाई व्यङ्ग्य गरेपछि कृष्ण अधिकारीले त्यसको प्रत्युत्तर पनि दिनुभएको थियो। अनि मलाई अलिकति पिन्च भएको थियो। त्यसै गरी मैले चाहिँ संसार घुमाउँदै घुमाउँदै संसारलाई चाहिँ कार्यथलो बनाएर, शनिश्चरलाई कार्यथलो बनाएर एउटा सामाजिक महाकाव्य मल्लिका भन्ने लेख्न पुगेँ। त्यसलाई चाहिँ अब के अरे लेखनाथ पुस्तकालयमा सामाजिक रूपमा साथीहरूले मलाई अभिनन्दन पनि गर्दै रुद्रगौरी अम्बिका ओली प्रतिष्ठानले मलाई सम्मान पनि गर्यो त्यहाँ। त्यस पछाडि मैले अब कविता सङ्ग्रह, मैले दिल्लीराज माविमा बस्दादेखि कविता लेख्दै राख्दै कविता लेख्दै राख्दै गरेका थिएँ। ती त्यसै किन मैले उ गर्ने भनेर चाहिँ मैले मित्र कविता कुञ्ज भनेर एउटा कविता सङ्ग्रह प्रकाशन गरेँ। अनि मलाई एकजना विद्वानले चाहिँ हाम्रा उपेन्द्र पागलजीले के भन्नुभयो भने, ए कवि, अब कालिदास जस्ताले पनि आफ्नो जीवनी नलेखेर चाहिँ आफू आफू कहाँ जन्मिए के गरे भन्ने कुरो अहिले शङ्का नै उपशङ्का छ। त्यस कारणले साहित्यकारले आफ्नो जीवनका केही कुराहरू लेख्नुपर्छ भनेर चाहिँ उहाँले मलाई घचघच्याउनु भयो। अनि एउटा कथा मात्रै लेख्दा त सानो हुन्छ, अनि त्यसलाई कथेर चाहिँ मैले 9-10 वटा कथा पनि लेखेर त्योसँग अनि एउटा कथा सङ्ग्रह, परिवर्तन कथा सङ्ग्रह लेखेँ। त्यस पछाडि मलाई कता कता स्वप्नहरूमा काहीँ काहीँ झझल्को, आमाको चिन्ता झझल्को आयो। अनि आमाले त मलाई सबै पिताजीहरू उ गरेर सम्पूर्ण सम्पत्तिमा क्याप्चर गरेर अरूले चाहिँ दुःख दिँदा पनि आमाले मलाई मावलो लगेर हुर्काएर दुःख दिनुभएको, म आज यसरी एउटा कवि बनेको, तर मैले आमालाई चाहिँ सम्झिनँ भन्ने भावना भएर अनि मैले आमा महाकाव्य लेखेँ। त्यो आमा काव्य चाहिँ एउटा ऐतिहासिक जस्तो भयो। आमाका माइती मावली अनि मेरा पनि मावलीहरू, अनि त्यस पछाडि गएर मेरो वंशावलीहरूमा हाम्रा आमा हजुरआमाहरू तिनवटी हुनुहुँदो रहेछ। अब जेठी हजुरआमाको मेरो बुवा एउटा मात्रै छोरो, माइली हजुरआमाका दुईटा छोरा र दुईटी छोरी, एकजना खड्गप्रसाद र यज्ञनिधि भन्ने दुईटा छोरा, अनि अर्को कान्छी हजुरआमा छेत्रिनी हुनुहुँदो रहेछ, उहाँको खड्गप्रसाद भनेर चाहिँ एकजना काका हुनुहुँदो रहेछ। अब त्यसमा जम्मै काकाहरू त बिते। अब अहिले चाहिँ माइली हजुरआमाकी छोरीहरूमा भागीरथा नेउपाने एउटी हुनुहुन्थ्यो, अर्को रणमाया पौडेल भनेर चाहिँ धुलाबारीमा हुनुहुन्थ्यो, डिएन सरकी आमा। त्यस पछाडि अहिले काकाको छोरो एउटा डिलीराम दाहाल भन्ने प्रख्यात छ, अरू जेठा काकाका छोरा धाइजन धुलाबारीहरू हुँदो छन्। त्यस पछाडि कान्छा काकाको चाहिँ छोरो नरबहादुर दाई बित्नुभयो, उसको जेठो छोरो पनि अस्ति हाम्रो युद्ध दाहाल भर्खर बित्यो, वर्ष दिन कति हुँदैछ। अब यसरी चाहिँ त्यहाँ हाम्रो तिनवटी हजुरआमाको परिवारको चाहिँ मैले भरसक खोजेर त्यसरी चाहिँ त्यहाँ लेखेको छु।
लेख्नु भएको छ। यति धेरै कृति लेख्नुभयो, अब एउटा प्रेसमा गएको छ होइन?
अब त्यो एउटा प्रेसमा गएको छ।
अब त्यस अतिरिक्त अरू योजना छ कि छैन?
अब के ईश्वर इच्छा हो, सरस्वतीको कृपा हो होइन। अब गर्ने गराउने त समयले के भन्छ होइन, भरसक।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर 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 हजुर
तपाईँ आसाममा जन्मिनुभयो, नेपाललाई कर्मक्षेत्र बनाउनु भयो, सारा जीवन र जगत तपाईँले नेपालबाट चियाउनु भयो होइन?
हजुर हजुर हजुर।
त्यो आसामलाई कसरी सम्झिनुहुन्छ? आसाम के हो?
आसाम भनेको के हो भने त्यो एउटा त्यहाँ त मलाई बुवा आमाले लिएर जानुभयो, म जन्मिएँ हुर्किएँ, तर म त नेपालको नागरिक हुँ नि त। मेरो हजुरबा बुवा आमाहरू सबै जन्मिए, मैले विवाह गर्न पनि यतै आएँ हो कि म मात्रै त्यहाँ मेरा छोराछोरी बुहारी नाति नतिना छन्। अनि म जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेपछि आफ्नी जन्मभूमि नेपाललाई नै मैले कार्यथलो बनाउनु पर्छ। त्यो त विदेश हो, त्यहाँ त दुई नम्बरे नागरिक पनि होइन्छ होइन। अब म त्यस अवस्थामा म जतिखेर स्नातक हुँदै थिएँ त्यतिखेर बहिरागत आन्दोलन चलेको थियो। अनि त्यहाँ प्रिन्सिपल हुनुहुन्थ्यो एकजना हाम्रो विपिन चन्द्र गोस्वामी, उहाँ विद्वान हुनुहुन्थ्यो हो कि, गुवाहाटी युनिभर्सिटीको लेक्चरर पनि हुनुहुन्थ्यो। अनि त्यहाँ उहाँका छोराछोरीहरूले त्यहाँ हामीभन्दा तल पढ्ने केटाकेटी साला नेपाली जुतारको भनेर चाहिँ त्यसरी अवहेलना गरेको थाहा पाएँ। थाहा पाएपछि मलाई घृणा लाग्यो। यद्यपि शिक्षा हासिल आसाममा गरेँ, त्यो शिक्षालाई त मैले त आफ्नो जन्मभूमिमै, म त्यहाँ जन्मिए पनि मेरो सबै यहाँ जन्मिएपछि मेरो जन्मभूमि त यहीँ हो। मैले प्रभावित भएर शान्तिनगर कविता पनि लेखेको छु एउटा होइन। अब यहाँहरूलाई सुनाउन चाहन्छु।
कण्ठस्थ छ?
यो पुस्तकमा छ, त्यो आमा काव्यमा छ।
कुन पुस्तकमा छ? आमा काव्यमा छ। संक्षिप्तमा यसलाई चर्चा गरौँ।
अब यसमा म प्राय यहाँ आएदेखि शान्तिनगरै प्राय जाने बस्ने उ गर्ने गर्थेँ। अब मलाई चाहिँ अत्यन्त प्रेम चाहिँ कान्छी हजुरआमाको नाति नरबहादुर दाई गर्नुहुन्थ्यो। अब मलाई नानी भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, म कहाँ आइ पनि रहनुहुन्थ्यो। अब अहिले सबै दाजु काकाका छोराहरू, दाजुहरूका छोराहरूले मलाई सबै काका भन्छन्, प्यारो पनि गर्छन्। अब म अहिले परिवारमा आफन्तहरूमा चाहिँ सबैमा घुलमिलै छु।
शान्तिनगरको असाध्यै माया लाग्छ है, आफ्ना पुर्खाको ठाउँ भएकाले गर्दा धेरै माया गर्नुहुन्छ।
मलाई अब त्यो मेरो बुवा आमा त इलामको माङचोक भन्ने ठाउँमा जन्मिनु भएको छ। मेरो हजुरआमाहरू कहाँ जन्मिनु भयो त्यो म भन्न सक्दिनँ।
ठिकै छ, संक्षिप्तमा दुई प्यारा पढिदिनु न।
ल ल, अब मेरो शान्तिनगर शिखरिणी छन्दमा, अहो मेरो प्यारो बहुत रसिलो शान्तिनगर, यहाँ टिम्माईको कल कल गरी बग्दछ जल, जता जाउँ आँखा थकित हुनुहुने हेर्न रहर, अहो प्यारो मेरो पुनित रसिलो शान्तिनगर। अब अर्को पेराग्राफ पढेँ। हिर्यौँ टारै पाखो हरित छ सदा पूर्व गतिलो, छनाक खोपा त्यसको नजिक रहँदा धेर रसिलो, पहाडी पाखो यो समीप रहँदा पूर्वतिरको, हवेली टल्केका झलल टिनका दृश्य छ मिठो।
धेरै धेरै धन्यवाद छ। यो शान्तिनगरको एउटा संक्षिप्त एउटा चर्चा गरिदिनु भएको छ होइन? लामो कविता छ, हामी समयक्रममा फेरि यसलाई रेकर्ड गर्नेछौँ, छायाङ्कन गर्नेछौँ। आज हामी यहाँको घरमा यहाँका केही विचारहरूलाई छायाङ्कन गरौँ अनि आफ्ना आफन्त र साथीभाइका विचारहरू पनि सुनौँ भनेर हामी यहाँको घरमा आयौँ। टिमाई सञ्चार यहाँको घरमा आयो। यहाँको जन्मस्थानकै कर्मस्थानकै नाममा टिमाई सञ्चार भन्ने एउटा सञ्चार संस्था हामीले निर्माण गरेको छौँ। यो एउटा युट्युब च्यानल पनि हो।
हजुर।
हामीलाई के आशीर्वाद दिनुहुन्छ, के सल्लाह दिनुहुन्छ, के सुझाव दिनुहुन्छ अन्त्यमा?
अब यो टिमाई संसार अब जसरी यहाँहरूले देख्नुभयो, यहाँहरूले त अब कञ्चनजङ्घा एफएम पनि चलाउनु भयो होइन। त्यो कञ्चनजङ्घा एफएमसँग त म अत्यन्त नै प्रभावित पनि छु। अब अहिले टिमाई संसार भनेर चाहिँ यहाँ हजुरहरूले जुन आएर मलाई गर्नुभयो, यो अझ पनि यसको विकास होस्, यो प्रचार प्रसार होस्, यसले चाहिँ म जस्ता साहित्यकारहरूको अरू अरूको पनि अब जीवन चर्चा उजागर गर्न सकोस्, यही कामना गर्छु।
यही कामना गर्नुहुन्छ। धेरै धेरै धन्यवाद छ, समय दिनुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस् हवस् त यहाँ हुनुहुन्थ्यो मित्र प्रसाद दाहाल, एकजना महाकवि, एकजना कथाकार, एकजना कवि, शोक र समवेदनाले भरिएको, हृदयभित्र देशभक्ति भावना सलबलाएको मृदुल व्यक्तित्व, सादा जीवन उच्च विचारको धनी, कन्काई नगरको एउटा प्रतिभा, यो मुलुकको एउटा प्रतिभा र देश अन्तर्देशमा ख्याति आर्जन गरेको एउटा प्रखर व्यक्तित्वको घरमा आज हामी आयौँ र उहाँकै निवासमा बसेर हामीले कुराकानी गऱ्यौँ। कुकुरहरू भुकिरहेका छन्, आसपासमा गाउँमा छौँ हामी, गाईहरू कराइरहेका छन्। त्यो पनि एउटा मधुर ध्वनि छ, कुकुर पनि कराइरहेका छन्, गाउँले वातावरणमा हुनुहुन्छ र यसरी नै आगामी दिनमा पनि उहाँसँग बसेर छलफल गर्ने अवसर हामीले अवश्य नै प्राप्त गर्नेछौँ। आज हामीलाई गीतकार टीका भट्टराई नेपालले साथ दिनुभयो, उहाँकी बुहारी र उहाँका सुपुत्रले साथ दिनुभयो, मित सुपुत्र पनि हुनुहुन्छ, उहाँले साथ दिनुभयो। आज अन्त्यमा हामी जाँदा जाँदै एउटा महाकविको जीवन सार्थक छ, सुन्दर छ, पवित्र छ र बोधगम्य छ। आगामी दिनमा पनि यस्ता यस्ता कृतिहरू रचना गरिदिएर नेपाली साहित्य र वाङ्मयको क्षेत्रमा उहाँले ठुलो गुण लगाउनुहुनेछ। देश अन्तर्देशमा नेपाली भाषा, साहित्य, कला र संस्कृतिको उत्थान र विकासका निमित्त बाँकी जीवन समर्पण गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै उहाँको दीर्घ जीवन र स्वस्थ जीवनको कामना गर्दै, मङ्गलमय कामना गर्दै आजको कार्यक्रमबाट म चन्द्र भण्डारी पनि ओझेल पर्छु। नमस्कार, धन्यवाद।